घामलाई छेल्दैछ बादलले वरिपरि। तिमी आफ्नो घर जाऊ, पानी पर्न आँटो। पुरै टालिसक्यो यसरी घाम चाहिँ पुरै टालिएको छ, आकाश कराएको कराइ छ। अब चाहिँ पानी आउला जस्तो छ। ओ my God, यत्रो हावा आयो, हावा हुन्डरी मलाई नै उडाउने हावा आयो गाइस। मलाई चाहिँ कस्तो मजा लाग्छ यस्तो हावामा। मेरो घरको यो कोला नढलाइदियोस् प्लिज, कृपया अलिक बिस्तारी लड्छ कोला, लड्छ बिस्तारी। पानी पऱ्यो, सेना चारो भिजे। अच्चु कति चिसो पानी। असिना गाइस, असिना। Oh my God, असिना, असिना झरो। कत्रो हावा। अम्मामामा, असिना, वाउ। बिचरा बालेनको के गल्ती, बालेनलाई दोसेरै सके। हेलो गाइज, गुड मर्निङ सबैजनालाई welcome छ आजको मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँको प्यारी आमासँग भेटाउन गइरहेको छु। फोटो खिच्न आउनुभएको रहेछ धपक्क यति राम्रो साडी लाएर। कस्तो खालको फोटो खिचिदिनु अरे?
राम्रो राम्रो खिचिदिनु, भर्खरको तरुनी जस्तो पारेर।
अघि भनेको भन्नु त। के के हुँदो रहेछ नि त, के के गरेर यो सबै हटाएर, यो चाउरीहरू हटाएर तरुनी बनाइदिनु अरे क्या हो।
अँ।
ल आउनु यता खिचिदिन्छु, सकेसम्म तरुनी बनाइदिन्छु ल। यति राम्रो फुल छ, अब यता फोटोहरू खिचिदिन्छु म। मैले चाहिँ यहाँ फोटो खिचिदिएको छु, अब कस्तो लाग्छ म देखाउँछु अनि रियाक्सन। ओहो राम्रो खिच्दिछे भन्नुहुन्छ कि ए नराम्रो खिच्दिछे भन्नुहुन्छ, हेरौँ है त। राम्रो राम्रो आएको छ माइजू।
तिनटैमा हालेँ, फेसबुकमा, टिकटकमा, कुन कुन कहिले हेर्छन् त्यसले देख्छन्।
ल हो ल बस्न त, लु हेर्नु फोटो, फोटो हेर्नु त लु कस्तो छ, राम्रो आएछ नि।
राम्रो छ है, अर्कै जस्तो नि।
अघि फोटो खिच्यो अरे फेरि सक्नुभयो हाम्रो माइजूले साडी। राम्रो नि साडी, उज्यालो क्या।
त्यही साडीको फोटो खिच्दा हतार परेको नि।
दिउँसो खाना खानुको मेन रिजन भनेको चाहिँ मेरो फेभरेट तरकारी लट्टेको साग, फर्सीको मुन्टा एकदम फेभरेट हो, अनि मोही मिसाएर। अनि अर्को रिजन भनेको चाहिँ यति धेरै पिम्पल आएछ, यति धेरै पिम्पल आएछ। अनि थर्ड रिजन भनेको पिरियड भइरहेछ। सो बाहिरको खाने भएन नि त, बाहिरको अमिलोहरू खायो भने त फेरि पेट दुखेर म त। सो त्यही भएर हेल्दी घरकै खाना खाँदैछु बिहानको। यस्तो घाम लागेको छ है, अनि यस्तो गाडाङ गुडुङ पुरै क्या, सुन्नुभयो, यस्तो घाम लागेको छ है। फेरि मैले खाना खाएको, आकाशलाई नि भोक लागेको जस्तो छ, कस्तो कराएको गुडुडुडु। ऊ कालो कालो बादल लागेर यसरी कराउँदाखेरि त पत्याइन्छ नि त हो, पानी पर्ने रहेछ, ए लु ग्याडुङ गुडुङ गऱ्यो भनेर। यस्तो टलटलापुर घाम लागेको छ अनि यस्तो कराएको कराई। ऊ घाम पुरिँदैछ गाइज, घामलाई छेल्दैछ बादलले वरिपरि। तिमी आफ्नो घर जाऊ, पानी पर्न आँटो। पुरै टालिसक्यो यसरी घाम चाहिँ पुरै टालिएको छ, आकाश कराएको कराइ छ। अब चाहिँ पानी आउला जस्तो छ, पुरै घाम टालियो है। ओ my God, यत्रो हावा आयो, हावा हुन्डरी मलाई नै उडाउने हावा आयो गाइस। मलाई चाहिँ कस्तो मजा लाग्छ यस्तो हावामा। अझ सानोमा त म कस्तो गर्थेँ भने, म र मेरो गाउँको बहिनी यसरी सल लिने अनि यसरी हावा चल्थ्यो अनि यसरी कुद्थ्यौँ क्या, अनि पछाडि यसरी सल उडाउने। केही बिगार चाहिँ नगर, तर आउन चाहिँ आऊ, केही छैन। आकाश तर त्यस्तो कालो भएकै छैन कि। मेरो पनि कपाल उडान। मजा आयो, मजा। यहीसँग है, यहीसँग म कुद्थेँ यसरी हावा आउँदाखेरि यसो सल पक्रेर कुद्थ्यौँ नि। मजा आयो, मजा। उडाउँछ होला है मलाई, उडाउँछ होला। ठिक ठिकै आइरहेछ अहिले त। पानी पनि सिमसिमे छ क्या, सिमसिमे पानी त बम्बाल नानी, सही हो सही हो। रहेन रहेछ कान्छी तिम्रो बिच्किने पानी। मेरो घरको यो कोला नढलाइदियोस् प्लिज, कृपया अलिक बिस्तारी लड्छ कोला, लड्छ बिस्तारी, हावा आऊ बिस्तारी। मेरो लिची कति धेरै फुलेको थियो, सबै झारिदिइसक्यो अस्तिको हावाले पनि। पानी आयो, पानी आयो, पानी आयो, भागे। मेरो मम्मी चाहिँ भर्खर आइपुग्नु भयो भिज्दै भिज्दै। पानी पर्यो गाइस, पानी पर्यो, पानी पर्यो, असिना झारो। भिजेँ म भिज्दा त के हुँदैन, मोबाइल, मेरो मोबाइल भिज्नु भएन। पानी पर्यो। आचु आचु, कति चिसो पानी। चिया चोरी भयो गाइस, चिया चोरी भयो। मैले एक्लैलाई पकाएको थिएँ, मम्मी घरमा हुनुहुन्न थियो, भर्खर आइपुग्नु भएको। मेरो भाइ भिजो भिजो। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। असिना झरे मजा आउँथ्यो। भन्ने बित्तिकै असिना पनि झऱ्यो। Oh my God! असिना guys, असिना। Oh my God, असिना। Wow, असिना भिज्दै आयो। आमामा, आँगनभरि असिना। ल मेरो क्यामेरा टाल्यो गाइस। असिना खोइ त टिपिँदैन त। असिना नै असिना, असिना झऱ्यो। कत्रो हावा। आमामामा, असिना, वाउ। आँगनमा कति धेरै झरो होला नि। मेरो मम्मी चाहिँ सबै झ्यालहरू लाउँदै हुनुहुन्छ। यहाँ त सबै भिजो। यो रेलिङ यताबाट आयो, सबै पानी यताबाट पनि आयो, किनभने हावा पनि आइरहेछ, सो त्यही भएर चाहिँ कत्रो ठुलो पानी परिरहेको छ। अब चाहिँ हामी चाउचाउ खान्छौँ। यस्तो पानीमा चाउचाउ खानुको मजै बेग्लै। गाइस, मेरो लिचीको बोट भाँचिदियो हावाले। कोला चाहिँ लडाएन छ लिची। ल मेरो लिची, लिची फुलपाती सबै यसरी लडाइदियो। आँगन सबै यसरी डुबो। उयो डेली हार्नु मम्मी, ला सबै पल्टाइदिएछ।
नयाँ नेता फेरि आँटेको सबै सखापै हुन्छ क्या।
हजुर,
चैतमा अनि यस्तो छ, बर्खा कस्तो हो?
के भन्नुभयो अहिले? त्यो कुरा भन्नु यहाँ, बोल्नु बोल्नु यहाँ।
अनि नयाँ सबै थोक नयाँ हुन आँटेको, यो के हो अनि यो देश पनि नयाँ।
नयाँ साल लाग्नु आँटेको अरे, नयाँ प्रधानमन्त्री भएका अरे, देश सकियो अरे, के बोल्यो?
अनि यतिखेरैदेखि डुबाउँछ यी, यसरी हावा हुँदै।
त्यस्तै हुन्छ, माटोको साथीको सङ्गतसँग धेरै हिँड्नुहुन्छ कि। अनि मेरो मम्मी पनि त्यस्तो भन्न थालिसक्नु भएछ।
अनि पानी हेर न, फलाउनु खोज्छ,
यो अब यो मौसम हो त, अब के गर्नु?
अरू बेला हुँदैन थियो।
बिचरा बालेनको के गल्ती, बालेनलाई दोसेरै सके।
बालेनमा दोसेको होइन हौ, नयाँ सरकार भएर यो घाम लाग्यो।
घाम लाग्यो, घाम लाग्यो गाइज, फेरि घाम लागिसक्यो, पानी अलिअलि परिरहेको छ, घाम लाग्यो। बेलुकाको खानामा चाहिँ हाम्रो आज परोठा रहेको छ, यता चाहिँ सब्जी छ अनि यहाँ परोठा छ, यता मम्मी खाँदै हुनुहुन्छ। अब चाहिँ म खान्छु ल। यति जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद। सधैँ यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.